सम्पूर्णलाई जय मसीह। आजको दिन हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन यूहन्ना 14:27, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन, तिमीहरूको हृदय व्याकुल नहोस्। हाम्रो जीवनमा जति धेरै दुःखहरू हुन्छन्, जति धेरै पीडाहरू हुन्छन्, त्यति नै परमेश्वरले हामीलाई उहाँको शान्ति पनि दिनुहुन्छ। येशूले पनि संसारमा धेरै दुःख, पीडा, सतावटलाई सहनु पर्यो। त्यसैले येशूले हाम्रो पीडालाई बुझ्नुहुन्छ, हाम्रो दुःखलाई जान्नु भएको छ र येशूले भन्नुहुन्छ कि म तिमीलाई मेरो आफ्नो शान्ति दिन्छु। हुन सक्छ तपाई पनि धेरै दुःख र कष्ट अनि पीडामा हुनुहुन्छ। परमेश्वरको राज्यमा धेरै आनन्द छ, यो धेरै प्रशस्त छ। संसारमा विजय प्राप्त गर्ने व्यक्ति विश्वासी नै हो। जसले येशूमा विश्वास गर्दछ त्यही व्यक्ति संसारमा विजय हुन्छ, किनकि येशूले आफ्नो शान्ति ती मानिसहरूलाई दिनुहुन्छ। हामी काम गर्छौं, सेवा गर्छौं, धेरै कष्ट र पीडा हुन्छ, समयको अभाव हुन्छ, कति कति बेलामा हामी एकदमै असफल पनि हुन्छौं। तर असल शुभ समाचार यो छ कि यशैयाले भने झैं सुसमाचारमा परमेश्वरको शान्तिको आशिष पनि छ, किनकि विश्वास गर्नेहरूले यो पाउँछन्। म पनि जब धेरै अशान्ति र पीडामा भएर बाँचिरहेको थिएँ, म माथि धेरै कलेश र सतावटहरू आए र मैले प्रार्थना गरेँ। प्रार्थनाद्वारा परमेश्वरले शान्ति दिनुभयो, मेरो हृदयलाई स्थिर गर्नुभयो, आफूतिर मलाई फर्काउनुभयो, आफ्नो वचन पालन गर्न परमेश्वरले मलाई सहायता गर्नुभयो। जब मैले परमेश्वरको वचन पालन गरेँ, परमेश्वरले मलाई शान्ति दिनुभयो। यो गवाही तपाईलाई मैले अहिले बाँडिरहेको छु, किनकि येशू नै संसारमा शान्ति दिने र मुक्ति दिने एउटा साँचो परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुहोस् र शान्ति प्राप्त गर्नुहोस्। उहाँले तपाईलाई यो दिनुहुनेछ। तपाईको सबै पीडा, सबै अशान्ति, सबै कष्ट, सबै चिन्ता उहाँले लिनुहुनेछ। तपाईलाई आशिषित तुल्याउनुहुनेछ। आमेन। आजको वचनद्वारा परमेश्वरले प्रशस्त मात्रामा हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।